पनि जसले भिडियो देखायो भने आइज घरमा, म केही गर्दिनँ, तँलाई कराउँदिनँ पनि,
अब के गर्नु?
कराउँदिनँ भने म केही गर्दिनँ। तेरो स्कर्ट पनि छुटो, स्कुल पनि छुटो, आइज घरमा, स्कुल जानुपर्छ। भिडियो देखिस् भने आइज, मलाई त म तँलाई कराउँदै कराउँदिनँ, केही भन्दिनँ। आजदेखि स्कुल पढ्नुपर्छ, जिन्दगी बिगारेर हुँदैन। जसले साथीहरूले कसैले भिडियो देखायो भने आऊ बाबु घरमा आऊ, स्कुल छुट्छ, पढ्नु पाउँदैन यस्तो गर्यो भने पढ्नुपर्छ बाबु, घर आइज। मैले जे जे भन्नु त्यही नेपालीमा पढ्दै गरेको, म इङ्ग्लिस पढ्छु भनेर इङ्ग्लिसमा लगाएको थिएँ।
ए भेट्नेहरूलाई पनि उ गर्नु।
उसकै इच्छा गर्दै आइरहेको छु अहिलेसम्म, मैले केही गरेको छैन, उसलाई टर्चर केही गरेको छैन।
टाउको दुखिरहेको
हिजो पनि हातमा बिस्कुट थमाइदिएर म हटिया गएको, ऊ बिस्कुट खाँदै थियो घरमा। म आउँदाखेरि ऊ खेल भाइ खोइ भन्दाखेरि उसको दिदीले खेल्नु ढिलो भइसक्यो, म खेलमा जानुपर्ने छिटो छिटो भन्दै हतार गर्दै थियो अरे। अनि खेल पनि भएन रहेछ, तर फुटबल खेलाएन अरे दादाहरूले, अनि चुङ्गी खेलो अरे उसको साथीहरूसँग। अनि घरमा आएन भरे यहाँ पो यस्तोहरूसँग पो आएछ।
खोज्ने मान्छे छ खोजेर भेट्नु पर्छ।
दर्शकवृन्द, यी आमाकै लागि भए पनि पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, ताकि सकभर यहाँ
घर आइज बाबु, म केही गर्दिनँ, तँलाई गराउँदिनँ पनि, कुर्दिनँ पनि, आइज घरमा, स्कुल जानुपर्छ।
इटरीवासीले सक्दो सेयर गरिदिनु होला। यहाँ जुन इटरी मङ्गलबारे आइतबारे बुधबारे हटिया छेउछाउको दाजुभाइ दिदीबहिनीहरूले सक्दो सेयर गरिदिनु होला, किनकि यी आमाको आँखाबाट आँसु जुन 24 घन्टा भइसक्यो रोकिएको छैन।
अझ कराटे पनि छुट्यो।
जुन आफ्नो नाति हराइसकेपछि 24 घन्टा बित्यो र अहिलेसम्म चाहिँ आमाको आँखाबाट आँसु रोकिएको छैन, खोजिरहेको छ।
आमा पनि चाहिँदैन, मम्मी पनि चाहिँदैन, बाबा पनि चाहिँदैन, मलाई आमा भए हुन्छ भन्छ।
तर भेटियो ती बच्चालाई, ती बालकलाई भेटिएको थियो। भेटिसकेपछि पनि ती बालक चाहिँ एकदमै कुदेर भागेको छ। आखिर किन यसरी कुदेर भाग्यो त दर्शकबिन, त्यो हामी सोधीखोजी गर्ने नै छौँ। दर्शकबिन, यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला।
के जे जे छ सबै लिएर आइज भन्यो होइन। अनि एकजना साथीले चाहिँ त्यो घाँटीमा भएको सुन लियो। अनि हामी भाग्दाखेरि अनि त्यो एउटा गल्लीमा छिर्यौँ। गल्लीमा छिर्दाखेरि एकजना अङ्कलले मेरो फोटो कुकुरमा
हिँड्नु न, हिँड्नु, हामी चाहिँ
हामी हिँड्नु न।
अङ्कल हिँड्नु न, किन रोक्नु भएको?
फोटो अनि उताबाट फेरि तिनजना आयो, बराबर फेरि तिनजना आयो।
भाइ सफारीमा चढाएर ले, सफारीमा।
अनि म यता कुद्दै थिएँ, अनि अङ्कलहरू त्यहाँ हुनुहुन्थ्यो, अङ्कलहरूसँग बसेँ।
यहाँनिर त्यो टेङ्गरा खोलानिर अङ्कलसँग बसेको।
अनि तिम्रो नाम पनि चेन्ज गरेर त तिनीहरूसँग अर्कै नाम भन्ने रहेछ। अनि मेरो फ्यामिलीमा कोही छैन भन्यो अरे। हामी चाहिँ कहाँ गयौँ त, फ्यामिलीमा कोही छैन भनेको हो?
अनि
भनेको हो कि होइन?
भाग्दाखेरि भनेको सबैजना
यहाँ सुन्नु न भाइ, अनि त्यो तिम्रो होइन, तिम्रो साथीहरू होइन, साथीहरूको घर कहाँ हो थाहा छ? होइन, तिमीसँग बस्ने साथीहरूको घर
तिनीहरूको घर त पिपल चोक,
पिपल चोक थाहा छ?
अरूको घर थाहा छैन।
अनि उनीहरू चाहिँ अहिले कहाँ छ?
त्यो
ती साथीहरू चाहिँ कहाँ छ?
भागेको
भागेको छ उनीहरू पनि।
अहिले तिनीहरू
अनि
तिनीहरूलाई खोजेको छैन त फेरि के हुन्छ?
उनीहरू चाहिँ भागो अनि तिमीलाई मात्रै पक्रेर लगेको
होइन, उनीहरूलाई पनि मुख फुन्दिएको थियो। अनि एकजनाले हानेर भागेको थियो, अनि म पनि भागेको थिएँ, सबैजना भागेको थियौँ।
उनीहरू।
अनि तिनजना अङ्कलहरू त्यहाँनिर बस्नुभएको थियो, अनि त्यहाँनिर लुकेको थिएँ म।
अनि त्यहाँ लुकेको। अनि घर किन घर चाहिँ नआएको त? नि घर किन नआएको?
अनि झन् यतै भागेर आउनु, घरतिर भाग्नु पर्दैन?
घर चाहिँ अनि किन नआएको बाबु भन त?
घर चिन्नुहुन्थ्यो चोकदेखि, इटरी चोकदेखि घरसम्म
घर थाहा थियो कि थिएन? अनि घर किन नआउनु भएको अनि?
किन नआएको घरमा त?
कि डर लागेर?
आमाले कुट्छ भनेर हो?
के घरमा बस्नु मन छैन?
हामी राति 1 बजी 2 बजीसम्म खोजेको।
मन छैन घरमा बस्नु? अनि किन घर छोडेको?
अनि यहाँ सुन्नु त, अनि बोजू अघि त्यहाँ जुन अङ्कलहरूसँग आन्टीहरूसँग बसेको थियो नि तिमी, त्यतिखेर बोजूहरू आउनुभएको थियो। बोजू आउँदाखेरि अनि किन भागेको त अनि?
मदेखि किन भागेको भन त? मलाई देख्ने बित्तिकै किन कुदेको त्यसरी? अनि मैले म केही गर्दिनँ बाबु, म आइज मतिर आइज भनेको होइन। सुन कि सुनेन? अब मेरो बाबु यहीँबाट हराएको छ।
खोइ त्यो चाहिँ लिँदा यता फोन
अब भेट्टाएको पनि मैले फेरि अब फुत्काएको छु, मसँगै भागेको छ। जसले पनि भेट्नुहुन्छ, हरियो हरियो सेतो सेतो पाराको गन्जी छ।
हेलो,
ऊ मान्छे सानो भए पनि अलिक गन्जी चाहिँ ठुलो ठुलै पाराको छ।
त्यहीँ नै त्यहीँ जाँच्नु त्यहीँ
अनि हाफ प्यान्ट लगाएको छ, इँटा कलरको, अलिक मधुरो मधुरै छ हाफ प्यान्ट।
तिमीहरू पुग्यौ? ए मिडिया आएको छ फेरि मिडिया।
जसले पनि देख्नुहुन्छ पक्रेर हामीलाई बुझाइदिनु होला।
को आएको रहेछ? डेमजनको बाबा आएको रहेछ?
म बरु जसले भेट्नुहुन्छ अब म पुरस्कारै दिन्छु, सकेको
सकेको पुरस्कार दिनुहुन्छ।
आमा चाहिँ आएको छ कि छैन?
पुरस्कार दिन्छु। अब जसले भेट्नुहुन्छ छिटोभन्दा छिटो या मिडियालाई या पुलिसलाई बुझाइदिनु होला भन्न चाहन्छु।
ए सङ्गिनाले दबाई खायो भनिदिनु है।
तपाईँ त हिजोदेखि चाहिँ पुरा रोइराख्नु भएको छ, आँखाभरि आँसु होइन झारिराख्नु भएको छ।
ए मिडियामा बोल्दैछ अहिले, फोन गर्छु।
यस्तो बच्चा यस्तो भयो मलाई
नजाऊ आज, नजाऊ नजाऊ नजाऊ, घरमै त बुझ्छु।
अब त्यस्तो सानोबाट तपाईँले हुर्काएको बढाएको बच्चाले यस्तो गर्दा कसको आमाको कसको बोजूको आँखाबाट आँसु झर्दैन होइन? हो कि होइन त?
बाबु त
दर्शकबिन, केही घन्टा अगाडि हामीले एउटा भिडियो प्रसारण गरेको थियौँ बेन्जाम तामाङ,
बेन्जाम बेन्जाम आफ्नै छोराको नाम,
व्यञ्जन व्यञ्जन कि व्यञ्जन।
बेन्जामिनलाई बेन्जाम भन न।
आफ्नै छोराको नाम भन्नु।
डेन्जम तामाङ चाहिँ हराएको थियो, जुन फुटबल खेल्ने क्रममा चाहिँ हराएको थियो। र हामीले त्यो भिडियो प्रसारण गर्न बित्तिकै यति बेला 2-4 घन्टा बितिरहेको छ। 2-4 घन्टा पछि चाहिँ यहाँबाट चाहिँ फोन आएछ र यो इटहरीको आइतबारे हटिया जुन यो टेङ्रा खोलाकै अगाडि चाहिँ यो दृश्यमा देखिराख्नु भएको छ, 3जना, एक युवती 2जना युवक सुतिरहेको छ। उहाँहरू को हो थाहा छैन, तर उहाँहरूसँगै चाहिँ बसेको भेटिएको छ। र भेट्न बित्तिकै ती बेन्जाम तामाङ, 11 वर्षीय बेन्जाम तामाङ चाहिँ यहाँबाट फेरि भागेर फरार भएको छ। आखिर किन ती बालक चाहिँ फरार भए त, किन भाग्दैछ त? यहाँ डरलाग्दो रहस्य छ, तर उहाँलाई भेटेपछि मात्रै यो कुरा हामी सोधीखोजी गर्नेछौँ र यहाँ किन बसेको रहेछ र कहिलेदेखि बसेको रहेछ भन्ने कुरा पनि हामी सोधीखोजी गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। आउनुहोस् त। हेलो, आउनु
छैन। यहाँ एकपल्ट भेटेको फेरि हराइहाल्यो, भेटेको छ।
बहिनी। यहाँ चाहिँ बेन्जाम तामाङ भन्ने एकजना भाइ आएको थियो, कहिले आएको?
हिजो
हिजो कति बजी? भाइ कति बजी आएको हिजो?
12 बजे।
हेलो, हजुर,
12 बजे। 12 बजे आएको, रातिको 12 बजे। यहाँ के भन्दै आयो?
कसलाई गर्नुभएको अरे?
मेरो कोही पनि छैन, मेरो आफन्त कोही पनि छैन, सबै मरिसक्यो भनेर भन्यो। अनि भोकै छु भन्नु, त्यसलाई मैले खानासाना खुवाएर राखेको।
हजुर।
खाना के दिनुभयो?
भात दिएँ, खायो अनि सुत्यो।
अनि कहाँ सुत्यो?
उहाँ हामी गोलचोकमा सुत्छौँ।
गोलोचोकमा। गोलोचोक त्यो इटहरीको मेन चोक गोलोचोक, त्यहाँ त गाडी हिँडिरहेको छ, त्यस्तो कहाँ सुत्नुभयो तपाईँहरू?
हामी त्यहीँ त बिचमा सुत्छौँ क्या।
र त्यसले जुन बेन्जाम तामाङले चाहिँ मेरो घर छैन भनौँ है,
घर छैन, कोही पनि छैन, मेरो आफन्त कोही पनि, सबै मरिसक्यो भन्यो। अनि मैले माया लागेर राखेको।
अनि यहाँबाट चाहिँ किन भागेछ फेरि?
यो बोजूहरूलाई देखेर भाग्यो त भाइ।
भाग्यो एकदमै।
यहाँबाट
कता भागो कता?
कता कहाँसम्म
कता भागो भागो नि अब।
हुनु चाहिँ यहीँ थियो,
देख्नुभयो?
यहीँ थियो यो उ त बोजूहरूलाई देख्ने बित्तिकै, त्यो बोजूहरूलाई देख्ने बित्तिकै यताबाट भागो, कता भागो भागो। मेरो भाइहरू पनि गएको थियो खोज्नुलाई, भेटेर कता गयो।
भेटिएन है। उसको बेन्जाम तामाङ रहेछ। तपाईँलाई के भन्नु नाम?
के भनेको थियो त्यसले नाम?
नाम के भन्नु भाइ?
विशाल तामाङ भनेको थियो।
विशाल तामाङ। त्यो उसको नाम विशाल तामाङ होइन, बेन्जाम तामाङ हो होइन।
ए।
यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ नाम परिवर्तन गरेछ विशाल तामाङ भनेर। उसको चाहिँ सबैजना छ घरमा होइन, र किन भएको हिजोदेखि भएको हो र हामी खोजी गरिरहेका छौँ। यहाँ यदि आयो भने यहाँ प्रहरी उता नजिकै प्रहरीमा गएर पक्रिनु भनेर भनिदिनु ल।
हुन्छ,
प्रहरी यहाँ नजिकै छ नि त होइन। र
नम्बर पनि छ दिदीहरूको।
छ 12 बजी राति कताबाट आयो? यो साइडबाट आयो कि कुन साइडबाट आयो? त्यताबाट?
हामी उहाँ गोलचोकमै बसिरहेको थियौँ, गोलचोकमै भेटेको हामी।
ए गोलचोकमै भेटेको, गोलचोकमै सुत्नु भयो होइन? बेन्जाम पनि त्यहीँ गोलचोकमै सुत्यो?
उयो मेरो भाइसँग सुतेको थियो।
तपाईँसँग सुत्यो? के कुरा गर्यो तपाईँसँग राति? के कुरा गरेन?
उठ्यो उठ्यो गरेर थियो।
उठ्यो उठ्यो गरिरहेको थियो।
सुत न सुत भन्छु, सुत्दै सुत्दैन, हेरिबस्छ रोडतिर।
त्यो माइक सबै उयो बज्यो यार।
दिदी यता आउनु त, तपाईँहरू बोल्नुभएको अनि सबै रेकर्ड हुन्छ। माइक तपाईँको सँग छ, ल्याउनु त माइक।
मान्छेलाई नहालिदिने हो।
यो सबै यताको रेकर्ड आइहाल्यो नि त। अनि अरू के के कुरा गर्थ्यो भाइसँग तपाईँसँग? अरू कुरा के गरौँ?
के के भन्नु,
भन्दै थियो त्यो संस्थाबाट भाग्यो भन्दै थियो होइन,
केबाट भाग्यो अरे?
संस्थाबाट भागेर आएको म
संस्थाबाट, सुधार केन्द्रबाट?
थुप्रो भागेको थियो अरे। ऊ चाहिँ बेहोसीबाट भाग्यो अरे,
बेहुसीबाट भागेर अस्तिको दिन।
ऊ चाहिँ वालबाट नआएको अरे, अरू चाहिँ ढोका फुटाएर भागेको अरे। अनि त्यस पछाडि
त्यत्रो सानो भाइ पनि त्यस्तो दिमाग भएको
भागेर आएर 4-5 दिन 3 दिन भयो भन्दै थियो भागेको।
क्यामेरा छेलिरहेको छ तपाईँको मेरो।
छैन।
अनि लुगा कस्तो लागेको थियो?
लुगा कस्तो लाग्थ्यो भाइ?
एउटा गन्जी लगाएको थियो अनि हाफ फोटो लगाएको थियो एउटा,
कस्तो कलरको लागेको थियो गन्जी?
सेतो रातो?
त्यस्तै कलर लगाएको थियो, हाफ लगाएको थियो,
सेतै कलरको त लागेको थियो। अनि माथि भेस्ट चाहिँ कस्तो कलरको लागेको थियो?
गन्जी लगाएको थियो, वाइट वाइट कलर।
गन्जी लागेको थियो।
भाग्ने बेलामा कस्तो थियो लुगा?
अनि के यहाँ के के खायो अनि यहाँ?
लुगा त्यो यहाँ भाग्दाखेरि त्यो घरबाट जिन लाएर निस्केको त्यही
अरे भाइर दिदीले हामीलाई दोकान पठाउनु भयो,
देख्नुभयो नि होइन?
देखेकै हो मैले।
हामी दोकान गयौँ होइन,
अँ
मलाई देखेर त
चटपटे बनाउँदै थियौँ हामी।
अँ
म यतापट्टि उभिरहेको थिएँ, त्यो
मैले रोक्न रोक बाबु, म तँलाई केही
अँ
भाइ उता थियो।
गर्दिनँ भन्दै
अँ
यहाँको अङ्कलले फोटो देखाइदियो होइन त्यो फुच्चेलाई,
पछ्याएँ।
अँ
मैले चिनेको भनेर। त्यो भाइ अलिक उता गयो होइन,
यो बाबुले त पक्रेको भए
अँ
आन्टीहरू उताबाट चिच्याउनु भयो,
सक्थ्यो, उही पक्रिदेऊ न पक्रिदेऊ भनेर
यताबाट खिच्नु न बिग्दै, यताबाट खिच्नु न हौ।
घरबाट चाहिँ किन भागेको होला?
उताबाट आन्टीहरू चिच्याउनु भयो। मैले यता फनक्कै हेरेँ, त्यो भाइ चप्पल हातमा बोकेर उताबाट कति छिटो भागो भागो।
अँ
म कुदेँ, त्यहाँ एउटा दाइ सुतिरहेको थियो, त्यो दाइ खोल्दो रहेछ अहिले।
ए तपाईँ पनि खेदाउनु भयो उसलाई?
धेरै आएर पौडिनु भन्नु गयो आन्टीहरूले, म पनि कुदेँ।
अँ अँ
त्यहाँ एउटा गाडी थियो, त्यो गाडीवालाले के भन्नु मलाई कुदिरहेको थियो, चोर चोर तँ पनि चोर हो भनेर आन्टीहरूले पौड्यो भन्नुभयो।
अँ अँ
अनि चोर चोर भन्नु, म चोर होइन, त्यो भाइले पौडिनु न भने।
अँ
अनि कुदेँ, त्यो भाइ कता कता कता
छिर्यो है, एकदमै छिटो कुद्यो, पुरै कुद्यो है, पक्रिन सक्नु भएन।
गाडीवालाले मलाई रोकेर चोर भन्यो, मैले पकाउन खोजेँ अनि मलाई चोर भनेर रोक्यो क्या।
ए रोक्यो, नरोकेको। अँ अँ के के खायो उसले यहाँनिर तपाईँसँग बसेर होइन? के के चुरोटहरू खायो, खैनी सैनी के खायो?
त्यस्तो खाँदैन नि, हामी कहाँ खानु दिँदैन।
त्यस्तो खाँदैन हो? ठिक छ, म उहाँकै बोजूसँग कुरा गर्न चाहेँ। र तपाईँको जुन नाति चाहिँ होइन एउटा संस्थाबाट सुधार केन्द्रबाट भागेर आएको भनेको कुरा गरेको त तपाईँ
होइन, उता फुटबल खेल्दै
सुधार केन्द्रमा कहीँ त्यस्तोमा राख्नुभएको थिएन कि राख्नुभएको थियो?
छैन छैन, यत्रो बच्चा भएर उठाएको मैले मेरो साथमा हिजोसम्म मेरो साथमा हिजो मात्रै छुटेको हो।
होइन, सही सत्य कुरा गर्नु होइन।
जहाँ जाँदा पनि मैले मेरो साथमा हिँडाउँछु।
ठ्याक्कै तपाईँले हेर्दाखेरि कहाँनिर बसिरहेको थियो देखाउनु त, कस्तो कहाँनिर त्यहाँ खेल्दै थियो, के खेल्दै थियो
ऊ यहाँ फेरमा खेल्दै थियो, यतिकै यो भाइहरूसँग यस्तो टाउको मात्रै देखेँ मैले। अनि उसले त मलाई देखिहाल्यो, त्यहाँ देखेपछि कुदिहाल्यो। अनि मैले चाहिँ बाबु रोक्न रोक्न, मलाई केही गर्दिनँ भन्दै म पनि हात फालेर गएको, बाटोमा निस्केर उहाँबाट आएको म यसरी तरेर।
तपाईँहरू? तपाईँ यो बाटो आउनुभयो, यो बाटो आउँदाखेरि त्यही यताबाट भाग्यो होइन?
यो यहाँको भाइले खबर गर्नुभएको अनि लोकेसन दिनु भएर ऊ यहाँ आएर हामी यसरी तरेर अनि यही भवनमा यहाँ चाहिँ आर्मी प्रहरीहरूको सबैको सामान पाउँदो रहेछ यहाँ दोकानमा।
यहाँ आउनु त, यहाँ आउनु,
अनि त्यही अनि यो दोकानको लोकेसन यहाँ बाटो लोकेसन दिनु भएर आएको।
सबै आउनु न, यहाँ आउनु त, यहाँ आउनु त, सबैजना आउनु न, आउनु त यहाँ तपाईँहरू यता
यहीँनिर थियो, यहीँनिर थियो, मलाई देखेपछि अनि यसरी कुदेर गयो।
हामी त पछि आयौँ नि त, पछि आयौँ हामी त।
आउनु न। अनि तपाईँहरू त्यस्तो खबर पाएपछि त अब अघि तपाईँ यहाँ आउनु न, यहाँ सुन्नु न, अघि तपाईँको भिडियो उठान गऱ्यौँ, त्यो भिडियो अहिले भाइरल पनि भइरहेको छ होइन।
हामी त बच्चा पछाउने सुरमा मात्रै भयौँ।
सायद तपाईँको नातिको फोटो हामीले त्यो भिडियो पनि लगाएको छौँ, मान्छे देख्ने मान्छेले पक्कै पनि समातेर राखिदिन्छ होइन।
हजुर
र तपाईँहरूले यस्तो खबर पाएपछि तपाईँहरू त सबै छोरी मान्छे छोरी मान्छे हुनुहुन्छ, छोरा मान्छेले बोलाउनु पर्थ्यो, हामीले बोलाउनु पर्थ्यो, अनि तपाईँहरू यसरी पक्रिन सक्नुहुन्छ त त्यत्रो फुच्चेलाई?
हजुर, थाहा भएन त्यो पनि। हामी अब होइन, छोरा मान्छे थियो अहिले जानुभयो हामी पछि आएको, उहाँहरू
मैले त त्यसरी भएको छ भनेर सोच्दै सोचेन आएको
अनि
पछि आउनुभयो।
मैले सोचेँ मलाई देखेपछि मेरो बाबु मैसँग आउँछ होला सर,
छोरा मान्छेलाई
आउँछ नि त पहिला, त्यही भएर
अनि मैले फेरि पनि
आउँछ नि त।
यस्तोसँग भेट हुन्छ भन्ने त थिएन।
दोहोऱ्याएँ, तपाईँहरू छोरी मान्छे मात्रै किन आउनुभएको यत्रो? छोरा मान्छेले पनि बोलाउनु पर्थ्यो नि त।
होइन, छोरा मान्छे आएको थियो नि, छोरा मान्छे आएको थियो त
कतिजना आएको थियो?
यहाँ लोकेसन दिएपछि म सफारीमा आएको थिएँ।
तिनजना।
र
सफारी उता आउनु सक्दैन भनेर सफारी उहाँ रोकेर म चाहिँ यो भवन लोकेसन दिनुभयो। अनि यहाँ यो दोकानमा आउँदाखेरि मैले सोचेँ कि मेरो बाबुले मलाई देखेपछि मैसँग आउँछ भन्ने सोचेँ। कस्तरी उता तस्कर जस्तै भएर कुदो।
किन यस्तो तपाईँसँग यसरी तपाईँसँग डराउनुको होइन, डराएको जस्तो लाग्यो यस्तो सोच हेर्दाखेरि होइन, सोच्दाखेरि तपाईँलाई डराउनुको रहस्य चाहिँ के रहेछ? तपाईँलाई देखेर डराउनुको रहस्य
त्यो कहिले घर नछोडेको मान्छे अब आमाले भेटेपछि कुट्छ कि कराउँछ कि भन्ने त भयो होला नि, अरू के हुन्छ र?
कुट्छ भन्ने पनि भयो होला नि।
तपाईँहरूलाई के लाग्छ? यसरी किन डरायो त ती नानी बोजूलाई देखेर?
त्यो नानी त अब कहिले बाहिर ननिक्लिने मान्छे आमालाई देखेपछि चाहिँ ऊ भागेको हुनुपर्छ।
छिमेकीहरू हुने तपाईँहरू?
फर्स्टचोटि हो उसले घर बाहिर गएको।
तपाईँ पनि छिमेकी हो नि होइन? ए त अलि यता हुन् त। अनि किन डरायो त? नडराउनु पर्ने त।
खै के भयो भयो त्यो त्यस्तो त थिएन त्यो।
यिनीहरूलाई नै थाहा छ, मैले त खाजा दिएर यिनीहरूले देखे,
कि तपाईँले पिट्नु भएको थियो पहिले?
छैन छैन, यहाँ कुटेको छैन।
छैन छैन, पिटेको यिनीहरूलाई थाहा छ, मैले उनीहरूसँगै
पिटेको छैन?
हिजो सँगै त खाजा खाइवरी खेल्नु ऊ चाहिँ गएको, हामी चाहिँ उतातिर गयौँ त्यहाँ हाम्रो घरतिर।
म हतियार भएको।
बाबुलाई चाहिँ खाजा दिएर ऊ खाइवरी फुटबल खेल्नु हिँडेको, त्यतिकै नआएको। फुटबल खेल्न त्यो चाहिँ थिएन थिएन, थाहा भएन,
केही सेवनहरू गर्थ्यो कि?
थाहै छैन मलाई, थाहा भएको भए गोठाला पनि गर्थेँ होला नि त।
छैन छैन, त्यस्तो थिएन, राम्रै थियो,
राम्रै थियो है। अनि यसरी अचम्म लाग्यो त, यसरी तपाईँले देख्नु बित्तिकै मृग जतिकै भाग्यो होइन?
एक्कासी के मैले नसोचेकै भएको छ क्या, नसोचेकै मैले जिन्दगीमा नि यस्तो हुन्छ सोचेको थिइनँ।
कहिले नभएपछि त अनि अब अचानक देख्दा म हिजोदेखि भागेको भन्ने भयो होला क्या।
तपाईँले भाग्दै गर्दाखेरि चाहिँ एकदम स्पिड कुद्यो कि स्लो मोसनमा गयो कि स्पिड कुद्यो?
हामीले देखेनौँ है भर्खर आइपुग्यो।
बेसरी कुदेको, बेसरी मैले
तपाईँले देख्नु भएन? तपाईँले देख्नुभयो बेसरी कुद्यो, देख्नु बित्तिकै
बेसरी कुदेको, बेसरी।
बेसरी कुदेको।
एकैचोटि कुद्यो,
कुद कराउँदा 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 मान्छेलाई भनेको नि,
अब म यहाँ आइपुग्दा त ऊ वहाँ पुगिसकेको थियो अनि
त्यहाँ पुगिसकेको थियो।
मान्छेलाई छोरा भनेको त मैले।
म त्यहाँदेखि यहाँ आइपुग्दा ऊ वहाँ त्यो ढुस्कामा पुगिसकेको थियो।
उहाँ कहाँ पुगिसकेको, कहाँ पुग्यो पुग्यो कहाँ अनि कहाँ
अनि बाबु रोक्न रोक, म केही गर्दिनँ, आइज न मसँग भनेको नसुनिकन गएको गएकै गयो।
तपाईँहरूले चाहिँ मलाई इम्पोर्टेन्ट मलाई चाहिँ बोलाउनु भएको भए त्यसलाई म जुम गरेर हुन्छ के गरेर हुन्छ फोटो खिच्थेँ, म भिडियो बनाउँथेँ।
थाहा भएन नि फेरि। हो त नि, हो त, हो
म त भेट
त्यो भिडियो अपलोड गरेपछि त्यो लुगा लगाएको होइन, कुन कलरको लुगा लगाएको थियो, कुन ड्रेसअपमा थियो, त्यो सबै मान्छेले दर्शकवृन्दले हेर्नुहुन्थ्यो र पक्कै पनि त्यो 24 घन्टा नबित्दै पक्रिन्थ्यो होइन।
हो हो त, पक्रिनु त्यतातिर सिसी क्यामेरा छैन रहेछ।
र हामीले छलफल गरिन्थ्यो किन त्यस्तो डराउनुको रहस्य के रहेछ होइन।
यता यत्रो सामानमा यहाँ चाहिँ हुनुपर्ने सिसी क्यामेरा।
तर फोन गर्नु भएन क्या, फोन चाहिँ गर्नु पर्थ्यो मलाई होइन। फोन नगरे पनि मेरो घर त त्यहीँ त हो होइन,
थाहा भएन भाइ, त्यति बेला
यादै
तपाईँहरू आउनु पर्थ्यो नि त,
बात फेरि हामीले लिएर
भएन हामीलाई।
भन्नु पर्थ्यो हो।
आएको भए नि हुन्थ्यो नि त नि।
त्यसरी अब हो कि होइन यहाँ आउनु एउटा बच्चा छ भनेर यहाँ भाइले बोलाउनु भयो, म त हो कि होइन अनि बुझ्नुलाई मात्रै आएको थिएँ कि, तर
कन्फ्युज भयो क्या।
कस्तो लुगा लगाएको, कस्तो लुगा लगाएको तपाईँले?
मेरै बाबु रहेछ। यस्तो हाफ गन्जी छ, हरिहरी सेतो सेतो पाराको यस्तो हाफ गन्जी छ, मान्छे सानै छ, उसको गन्जी अलिक ठुलै छ।
सेन्डु लगाएको छ हौ,
ठुलो छ हाफ प्यान्ट?
अनि त्यतिखेर हामीलाई बोलाएको त भइहाल्छ त।
अनि हाफ प्यान्ट चाहिँ उयो इँटा
हामीले बोलाएकै हुन्थ्यो हो।
दिमाग भएन नि त हौ।
कलर पाराको रातो रातो फुस्रो फुस्रो हाफ प्यान्ट छ।
हाफ प्यान्ट छ, हाफ भेस्ट छ होइन, यस्तो देखिराखेको छ, यस्तो यति यति
यस
देखिराखेको, देखेको
देखिरहेको छ, होचो होचो खालको छ कि पुड्के पुड्के छ, गुमुक्क मोटो
भुक्लुक्क परेको मोटो
भुक्लुक्क छ नि,
छ,
छ, मोटो भुक्लुक्क परेको छ नि।
मान्छे त पढेकै हो,
भाइले देखेको रहेछ।
जे होस् हाफ ए भेस्ट चाहिँ अलिक तलसम्मै छ, हाफ प्यान्ट छ होइन।
11 वर्ष।
चप्पल लगाएको छ कि के सुज चप्पल लगाएको छ,
चप्पल छ,
चप्पलमै छ, उसको चप्पल पनि यस्तो यस्तो उयो खालकै हो, यस्तै प्लास्टिकको चप्पल हो, सेतो सेतो पारा।
चप्पल लगाएको छ। र अब कहाँ जाउँ त हामी, यता एकचोटि हेरौँ है। दर्शकवृन्द हेर्नुहोस्, जुन हिजो करिबन 4 बजी हराएको भाइ चाहिँ यति बेला यहाँ इटहरीको टेङ्ग्रा खोला हटिया लाइनकै अलिकति ओभरतिर चाहिँ टेङ्ग्रा खोलाकै छेउमा खेलेर बसेको भेटिसकेपछि उहाँको बोजू आउँदै गर्दाखेरि ती बोजूलाई देखेर चाहिँ एकदम मृग जत्तिकै भागेको छ, फरार भएको छ।
हामीले त गयौँ पर
आखिर किन यसरी डराए त ती बच्चा, के रहेछ यहाँ रहस्य? पक्कै पनि ती बच्चालाई भेटिसकेपछि हामी सोधीखोजी पक्कै पनि गरेनै छौँ र किन भागे त भन्ने एकदमै यहाँ तर्सित पनि भइरहेका छौँ, हामी डराइ पनि रहेका छौँ। र घरमा त्यस्तो केही पनि नभएको, झैझगडा नभएको, नानीलाई कुटपिट पनि नगरेको नकराएको भनेर आफ्नै बोजूले खुलाएको छ भने आखिर के रहेछ त? दर्शकबिन भिडियो हेर्दै गर्नुहोला। पक्कै पनि उहाँलाई भेटिसकेपछि पक्रिसकेपछि हामी फेरि भिडियो लिएर आउनेछौँ। यतिन्जेलसम्मलाई बिदा दिनुहोस्, म विक्रमबाट धन्यवाद।
यत्तिकै निहुरी राखेको मात्रै थियो, के खेल्थ्यो के खेल्थ्यो, उनीहरूसँगै
तिनीहरूसँगै थियो अरे।
निहुरिरहेको थियो है
थियो। यहीँनिर थियो।
दर्शकबिन। र तपाईँसँग अरू के कुरा गर्यो?
अरू उतै केही कुरा गरेन। मेरो घर चाहिँ कता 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 भनिरहेको थियो लास्टमा।
के भन्छ अरे?
भाइले खेदाएर आएको ए
होइन, म त यति यिनीहरूसँगै हुन्थ्यो रातभरि।
केही पनि भनेन।
त्यस्तो चाहिँ गरेन है, निहुँ खोज्ने कुरा गरेन,
हेर्दा त राम्रै थियो, सोधेर माया लागेर हामीले राख्यो। अनि त्यहाँदेखि हामी आयो, अनि हामी यहाँ यस्तो खेलकुदहरू खेल्यो होइन।
खेल्यो है।
अनि त्यहाँदेखि उता आमा आएको रहेछ, म त्यहाँ सुतिरहेको थिएँ, गायब।
यहाँ यो दुईजना भाइसँग अनि मेरो बुढासँग यहाँ गुच्चा खेल्दै बसिरहेको थियो। अनि त्यहाँदेखि उयो बोजू आउनुभयो, बोजू देख्ने बित्तिकै हातमा चप्पल बोकेर उता कुदेँ साथीले।
ओ गुच्चा पनि खेल्थ्यो।
म त सुतिरहेको थिएँ त्यतिखेर, केही थाहा नै थिएन।
ओ यहाँ सुन न, यहाँ सुन न, अब हामी जान्छौँ होइन, भरे आउँछ होला पक्कै पनि यहाँ सुत्नको लागि होइन।
यहाँ होइन।
उता आयो भने नि तपाईँले भुलाइराख्नु कि, भुलाउँदै गर्नु, गफ गरेर यस्तो भाइ उस्तो भनेर गफ हान्दै राख्नु गर्नु होइन, गफ हान्दै गर्नु। एकजना चाहिँ सट्टै यता आएर फोन नम्बर दिएको छ, फोन गरिदिनु ल, फोन गरिदिनु कि नत्र त्यहाँ प्रहरीलाई भन्नु, यो मान्छेको चाहिँ, यो भाइको चाहिँ आफ्नो आफन्तले खोजिरहेको छ, हुलिया निवेदन छ र मिडियाकर्मीले पनि खोजिरहेको छ, उसलाई चाहिँ पक्रिदिनु भनेर प्रहरीलाई भन्नु ल।
अँ, दिनुभएको छ।
हस् हस् है। खोलाको जुन हटिया लाइन, आइतबारे हटिया लाइन टेङ्रा खोलाको बिचमा छ भनेर त्यहाँ फोन गरिसकेपछि हामी त्यस ठाउँमा पुग्दाखेरि चाहिँ भाइ एकदमै भाग्यो, भागेर हामीले पक्रिन सक्यौँ नसकिसकेपछि हामी अन्तिम अवस्था भएर घर फर्किने क्रममा फेरि हामीलाई फोन आयो। फोन आएर चाहिँ विराटनगर लाइन चाहिँ मा आउनुहोस्, त्यहाँ हामीले नानी पक्रेको छौँ भनेर भनिसकेपछि हामीले यति बेला नानीलाई पक्रिसकेको छौँ, भेटाइसकेको छौँ। र उहाँले अहिले आरोप लाउँदै हुनुहुन्छ, यी बच्चाले आरोप लागेको यो के सत्य हो या होइन, यो त छानबिन हुँदै जान्छ। र उहाँले आरोप लाउनु भएको छ 10 जना जस्तो युवक केटाहरूले आएर चाहिँ मुख थुन्यो, साथीको जुन यी नानीको साथीको सुन पनि लगिदियो हामीलाई, त्यही भएर हामी भागेको हो भनेर यस्तो अभिव्यक्ति दिइसक्नु भएको छ। यो कतिसम्म सही हो, कतिसम्म विषय हो, सत्य हो या असत्य हो, यो कुरा पक्कै पनि केही दिनपछि, केही समयपछि हामी निकाल्ने नै छौँ। यो कुरा हामीले खोजी गर्ने नै छौँ। र यति बेला हामी यी बाबुलाई लिएर घरतर्फ जाँदैछौँ। र यहाँ हाम्रो अस्थायी प्रहरी चौकीमा तपाईँहरूले हुलिया निवेदन दिनुभएको छ कि छैन?
चौकीमा
यहाँ रियल टासी चौकीमा दिनुभएको छ। यो रियल टासी चौकीमा अहिले नानीले लाने होइन, नानीले यो जुन बयान गरेको छ प्रहरीहरूलाई सुनाउने होइन, र नानी भेट्यो भनेर तपाईँहरूको त्यो हुलिया निवेदन पनि पास गरिदिन्छ होला, रद्द गरिदिन्छ होला होइन, भेटिसकेपछि रद्द गर्छ। र यी नानीले भनेको कुरा सुन्नुभयो तपाईँले पनि, मैले यहाँ रेकर्ड पनि गरिरहेको छु होइन, कतिसम्मको सही हो यो त हामीलाई थाहा छैन। यी नानीले कि तपाईँको डरले या कतै हाम्रो डरले, कसैको डरले बच्छु कि भनेर आरोप पनि लागेको हो कि या सत्य पनि हो कि, यो हामीले केही पनि भन्न सकिँदैन। सत्य पनि हुनसक्छ, किनकि सुन्नुहोस् है, यहाँ सुन्नुहोस् मेरो कुरा, किनकि यो अहिलेको स्थितिमा, अहिलेको समयमा यस्तो घटनाहरू घटिरहेको छ, थाहा छ नि तपाईँलाई, किडन्यापिङ भइरहेको छ, हत्या भइरहेको छ, हत्या, हिंसा, अपराध घटिरहेको छ।
तर मैले चाहिँ त्यही भएर त मलाई पनि धेरै डर लाग्छ।
यस्तो खालको अपराध नहुने होइन, हुन पनि सक्छ, तर यी भाइको, यी बच्चाको कतिसम्म सत्य कुरा हो यो चाहिँ छानबिन हुन्छ, प्रहरी अनुसन्धान हुन्छ अहिले होइन।
9-10 जना त होइन होला हौ बाबु।
थियो अझै 9-10 जना।
अनि एकजना दादासँग मात्रै देखेको अरे त्यहाँ चौरीमा तिमीलाई।
अनि एकजना थियो, अनि हामी उता भाग्दाखेरि अनि फोन गरेर बोलाएको थियो एकजनाले।
अब मान्छे देख्यो भने चिन्छ, चिन्छ।
देख्यो भने चिन्छौ? कस्तो थियो, कालो कालो थियो कि गोरो गोरो थियो कि?
काले थियो।
कपाल कतिको लामो थियो?
हजुर, कपाल जिग्रिङ्ग परेको थियो,
कपाल
मास्क लगाएको थियो भन,
मास्क लगाएको,
मास्क लगाएको थियो,
त्यहाँ पनि मास्क लगाएको थियो।
त्यहाँ पनि मास्क लगाएको।
रुमालले बाँधेको थियो।
रुमाल पनि बाँधेको छ, मोटो थियो कि अग्लो थियो?
अग्लो थियो।
त्यहाँ पनि अघि पनि उहाँको साथीले जुन हामीले स्थगल रिपोर्टिङमा उहाँले त्यस्तै खालको बयान दिनुभएको थियो, त्यो उहाँको साथीले मास्क लगाएको थियो, कालो कालो केटा अग्लो भनेर।
लुते मोटो।
यो कतिसम्म सत्य हो यो अहिले हामी प्रहरी प्रशासनमा जानेछौँ र त्यहाँ प्रहरी प्रशासनमा पनि उहाँले त्यही बयान दिनुहुन्छ होला र प्रहरी प्रशासनले त्यो अनुसन्धान गर्नेछ। तपाईँले भिडियो हेर्दै गर्नुहोला। तपाईँ अब प्रहरीकोमा जानु है नानी लिएर, यो नानीको बयान त्यहाँ दिनु। यस्तो अपराध हो साँच्चै नै हो भने यस्तो अपराधबाट
फेरि झुट नबोली सत्य सत्य भन्नु नि पुलिसलाई त।
ऊ गयो त यहाँ रोक,
यहाँ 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 तपाईँहरूले खिच्नु त, यताबाट छिटो आउनु,
यहाँ यहाँ यहाँ
यता रोक्नु अरे
छिटो आउनु, यताबाट
यताबाट
उहाँ त उनीहरू त।
यताबाट मलाई खिच्नु ल। त्यहाँ ओके रेकर्डिङ भइरहेको छ नि होइन, यता आउनु न, यता आउनु न।
यसरी निकाल्नु न। अलि अगाडि आउनु न, अलि अगाडि।
दर्शकवृन्द, जुन ती 11 वर्षीय
उता उता लिएर
नानी यहाँ छ, हामीले भर्खर भेटाएर ल्याइसकेको छौँ र यी बाबुले चाहिँ यस्तो अभिव्यक्ति दिनुभएको छ कि जुन किडन्याप चाहिँ अपहरण ढङ्गले नै लगेको हो भनेर यी बच्चाले चाहिँ भनिरहेको छ। यो कतिसम्म सत्य हो र यति बेला हामी यहाँ अस्थायी प्रहरी चौकीमा आइसकेका छौँ र उहाँको बयान यता लिनुहुनेछ र प्रहरी चौकीमा चाहिँ ती बयानलाई चाहिँ मध्यनजर गरी उहाँले हेर्नुहुनेछ र कतिसम्म सत्य हो या के हो यो विषयमा अहिले प्रहरी चौकीमा पक्कै पनि छलफल हुन्छ
बेलामा मैले बेलामा घर आउनुपर्छ बाबु भनेको आमाले भनेको थाहा छैन।
ब्याग त्यहाँ छ होला अङ्कल।
होइन। र यस्तो घटना नघट्ने होइन, घटिरहेको छ, या अहिलेको अवस्थामा घटिरहेको छ र यस्ता यस्ता अपराध गर्नेहरूलाई कतिसम्म नेपाल सरकारले कारबाही गर्छन्, खोजी गर्छन् या गर्दैनन्, त्यो पनि प्रत्यक्ष हामी देखाउने छौँ, अर्को अर्को भिडियोमा लिएर आउने छौँ।
उहाँ टेङ्रा खोलामा भेटाएको थिएन, त्यहाँबाट फेरि भागेर कहाँ गयो उयो सुजानले पक्रियो तिनीहरूलाई। कस्तो उयो
र यस्ता समाजमा यति ठुलो ठुलो अपराध भइरहेको छ, अहिले यी 24 घन्टाभित्र यी बच्चालाई हामीले फेला पारिसकेका छौँ, ल्याइसकेका छौँ र यी यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
अनि यहाँ होइन आफै आउँछ।
र यहाँ सरकारले पनि यस्ता अपराधीहरूलाई मध्यनजर गरी कानुनी कटघेरामा उभाउनुपर्छ भन्ने हाम्रो सबैको माग हो।
अनि कसले तिनीहरूसँग
र फेरि पनि तपाईँहरूसम्म यो भिडियो लिएर आउनेछौँ।
एउटा अङ्कलले रुमाल बाँधेकोले लगेको।
त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।
फेरि त्यहाँबाट मसँग भागो। अनि पछि फेरि उयो यहाँबाट त्यो सुजानहरूले फोन गरेर सुजानले
मुख बाँधेर लगो भन्छ, राख्नु न अपराध हो। त्यहाँ बस्नु न। कसले लगेको भाइ तँलाई? नरोइकन भन।
कसको छोरा हो, कसको छोरा? ए अब त म भेटो आइज।
अनि हिजो चाहिँ जानुपर्छ त जसले भन्दा पनि नजानु क्या, रुमालले मुख लगो भन्छ।
खालि हाम्रा रुमालले
अङ्कल तपाईँ लुगा लाउनु न, यहाँ उयो हुन्छ क्या।
हो त
नरौ नरौ नरौ, अब किन रुनु, अब मम्मीसँग आइपुग्यो।
भाइ, नरु।
कुटे कुटे कसैले कुटे?
तपाईँको नाति होइन?
आन्टी थोरै छोडेर
अनि हेर, हिजो
हिजो लगेका हिजो।
हिजो
4 बजीतिर भन्छ, हाम्रो पनि 9 बजीतिर गएको हो नि त।
अनि राति कहाँ बास बसेछ थाहा भयो?
राति त ऊ त्यो फक फक सुँग्नेहरूसँग बस्छ।
त्यो ब्रेन्डेडहरू
उनीहरूले लगेको।
भाइ त्यस्तो पनि गरिस् तैँले? त्यस्तो पनि सुँघिस्? सुँघेन। ए खाने मान्छे होइन नि त हौ अनि यसलाई कसले लगेको?
सुँगेन अरे हामीले होइन, त्यहाँ त्यो जुन त्यो केटाहरूलाई पनि सोधेको,
राति कहाँ सुत्यौ त?
ए ए ए यो गर्ने खालको पनि होइन नि त हाम्रो यहाँको बच्चा।
त्यस्तो केही पनि गरेन भन्थ्यो क्या। हो, तर उहाँको बयान अनुसार चाहिँ कसैले अपहरण तरिकाले लगेको हो भन्ने
अनि लगेको
अब नरुनु त।
खालको छ होइन।
हो, मुख खुन भनेपछि त हो
मान्छेले
तर यहाँ अब प्रहरी प्रशासनले अनुसन्धान गर्नुपर्ने हुन्छ त्यो विषयमा होइन।
त्यसरी गर्नुपर्ने हो नि। अनि तर नि यस्तो बच्चाहरू अनि राम राम राम, आज यस्तो भयो भोलि अर्को त्यस्तै हुन्छ, पछि अर्को हुन्छ, बढ्दै बढ्दै पो जान्छ त्यो घटना त नि।
तपाईँले नि अहिले लानुहोस्, यहाँभित्र लानुहोस्, जस्तो उहाँले बयान दिन्छ त्यस्तै प्रहरीले पनि लेख्नुहुन्छ होला, उहाँले खोजी नीति गर्नुहुन्छ। ल लु जानु त, तपाईँले लगेर जानु प्रहरीमा।
पढ्नु
नरुनु नरुनु, जे भन्छ त्यही
नानी
भनेको त राम्रो होइन नि।
भन्नु ल।
तिमीलाई यहाँ हेर त,
नरु ल भाइ, नरु भन।
नरुनु नरुनु,
तिमीलाई जे गरेको छ कसो गरेको छ त्यही भन्नु ल। यो के हो, खुन हो कि यो के हो होइन?
बाहिर अरू नबोल्नु न।
कुन होइन
तिमीलाई जे गरेको थियो होइन प्रहरीलाई त्यही भन्नु ल,
सबै भन्नु ल, नरुइकन भन् भाइ।
देखिँदैन।
प्रहरी अङ्कललाई त्यही भन्नु है।
भेटेछ ढुक्का लागेको कस्तो भेटेछ नि। आमामामा गाउँको हो नि त नि बच्चा।
बेला प्रहरी चौकीभित्र पसिरहेको छ। जस्तो जुन यी बच्चालाई चाहिँ एउटा अपहरण गर्ने तरिकाले नै लगेको हो भन्ने।